केही समय अघिसम्म हस्पिटालिटी क्षेत्रसँग सम्बन्धित अध्ययनलाई धेरैले भान्सामा काम गर्न सिक्ने पढाइका रूपमा बुझ्ने गर्थे। भान्साका काम गर्न पनि किन पढ्नु पर्यो र भन्ने प्रश्न समाजमा सामान्य जस्तै थियो। तर समयसँगै यो बुझाइ बदलिँदै गयो। विश्वभर पर्यटन र हस्पिटालिटी उद्योग तीव्र रूपमा विस्तार हुन थालेपछि यस क्षेत्रमा दक्ष जनशक्तिको माग पनि बढ्दै गयो। त्यसैले यो क्षेत्र अब पकाउने वा होटेलमा काम गर्ने विषयमा मात्रै सीमित रहेन, बरु व्यवस्थापन, सेवा, नेतृत्व, सञ्चार, ग्राहक अनुभव र अन्तर्राष्ट्रिय व्यावसायिक मापदण्डसँग जोडिएको व्यापक करियर भएको क्षेत्रका रूपमा विकसित भयो। सिप र दक्षता भएका व्यक्तिले देशभित्र मात्र होइन, विश्वका विभिन्न मुलुकमा समेत आफ्नो करियर निर्माण गर्ने अवसर पाउन थाले। तपाईँ पनि प्लस टू पुरा गरेपछि हस्पिटालिटी क्षेत्रमा आफ्नो करियर निर्माण गर्न चाहनुहुन्छ र यस विषयको गुणस्तरीय शिक्षा प्रदान गर्ने उत्कृष्ट शैक्षिक संस्थाको खोजीमा हुनुहुन्छ भने आईएसटी कलेज तपाईँका लागि सही गन्तव्य भन्न सक्छ है।
विगत 2 वर्षदेखि चाहिँ नि यो त्रिभुवन युनिभर्सिटी अफिलिएटेड कोर्स रन भइरहेछ। त्यसमा चाहिँ नि हाम्रो Bachelors in Hotel Management, Bachelors in Tourism Management र Masters in Travel and Tourism Management भनेर अन्डर ग्राड र पोस्ट ग्राड डिग्री दुइटै छ हाम्रोमा चाहिँ।
2 दशक अघि स्थापना भएको आईएसटी कलेजले 2 वर्ष अघिसम्म पनि अस्ट्रियाको साल्जबर्ग विश्वविद्यालयको सम्बन्धनमा होटल म्यानेजमेन्ट र ट्राभल एन्ड टुरिज्म म्यानेजमेन्टका कार्यक्रम सञ्चालन गर्दै आएको थियो। तर पछिल्लो 2 वर्ष यता नेपाल ट्राभल एन्ड टुरिज्म म्यानेजमेन्ट कलेजको स्वामित्व लिई त्रिभुवन विश्वविद्यालय अन्तर्गत यी कार्यक्रम सञ्चालन गर्दै आएको छ, जहाँ विद्यार्थीले एकाडेमिक डिग्री सँगसँगै प्रोफेसनल डिग्री समेत पाउँछन्। 2 दशक अघिदेखि नै कलेजले आफ्ना विद्यार्थीहरूलाई साल्जबर्ग टुरिज्म स्कुलसँगको सहकार्यमा कोर्समा नभएका तर अति नै आवश्यक पर्ने विभिन्न सिपहरू समेत प्रदान गर्दै आएको छ।
स्टुडेन्टहरू यहाँ पढ्न आइसकेपछि चाहिँ उनीहरूले प्यारलली दुईवटा डिग्री पढिरहेको हुन्छ क्या। एउटा चाहिँ नि तपाईँको एकाडेमिक डिग्री, जुन चाहिँ टियुको प्रिस्क्राइब्ड कोर्स सिलेबस उनीहरूले पढ्छ र त्यसको साथसाथै चाहिँ हाम्रो यो 20 वर्षको यो अस्ट्रियन हाम्रो एउटा कोलाबोरेसन थियो नि, त्यो कोलाबोरेसनलाई पनि हामीले नेक्स्ट लेभलमा लाने हिसाबले चाहिँ नि साल्जबर्ग टुरिज्म स्कुल भनेर यो चाहिँ नि युरोपकै one of the oldest hotel school हो। त्यहाँबाट उनीहरूले प्रोफेसनल डिग्री पनि पाउँछ र त्यो प्रोफेसनल डिग्रीमा चाहिँ जुन चाहिँ हाम्रो एकाडेमिक कोर्समा नभएको सब्जेक्टहरू हुन्छ नि, जस्तो डिजाइनिङ कस्टमर एक्सपिरियन्स भयो, प्रेजेन्टेसन स्किल्सहरू भयो होइन, एडभान्स बरिस्ता ट्रेनिङहरू भयो, एडभान्स बार ट्रेनिङहरू भयो, त्यो पनि पढ्छ कि प्यारलली नै। र त्यसपछि चाहिँ नि ग्रेजुएट भइसकेपछि 4 वर्षको ग्रेजुएसन पछि टियुको डिग्री त पाउने नै भइहाल्यो, that is purely academic degree होइन। र साथसाथै चाहिँ नि अस्ट्रियाको युरोपको प्रोफेसनल डिग्री पनि पाउँछ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो स्टुडेन्टमा चाहिँ they have edge over others, जुन चाहिँ नि पढ्न पर्ने नभएको छुटेको कुराहरू पनि उनीहरूले पढ्न पाउँछन्।
यस कलेजको अर्को महत्त्वपूर्ण तथा आकर्षक पक्ष भनेको विद्यार्थीलाई अन्तर्राष्ट्रिय अनुभवसँग जोड्ने विदेशी इन्टर्नसिपको अवसर हो। कलेजले कक्षाकोठामा प्राप्त सैद्धान्तिक ज्ञानलाई अन्तर्राष्ट्रिय कार्यक्षेत्रको व्यावहारिक अनुभवसँग जोड्ने उद्देश्यका साथ विद्यार्थीलाई विभिन्न देशमा इन्टर्नसिपका लागि पठाउँदै आएको छ। अस्ट्रिया र बहराइन जस्ता देशबाट सुरु भएको आईएसटीका विद्यार्थीको अन्तर्राष्ट्रिय इन्टर्नसिप यात्रा अहिले जर्मनी, जापान र चीन जस्ता मुलुकसम्म विस्तार भइसकेको छ। यस अवसरले विद्यार्थीलाई फरक देशको कार्यसंस्कृति, प्रविधि, व्यावसायिक अभ्यास र अन्तर्राष्ट्रिय मापदण्ड प्रत्यक्ष रूपमा बुझ्ने अवसर प्रदान गरेको छ। अहिले पनि आईएसटीका विद्यार्थीहरू विभिन्न देशमा इन्टर्नसिप मार्फत अन्तर्राष्ट्रिय अनुभव बटुलिरहेका छन्।
नेपालमा खासमा यो अब्रोड इन्टर्नसिपको कन्सेप्ट स्टार्ट गर्ने चाहिँ हामी आईएसटी कलेज नै हो। त्यो कन्सेप्ट स्टार्ट गर्नुको मुख्य ध्येय चाहिँ के हो त भन्दाखेरि हस्पिटालिटी इन्डस्ट्री भनेको एकदमै डाइनामिक इन्डस्ट्री हो, एभर चेन्जिङ इन्डस्ट्री हो होइन, टेक्नोलोजिकली पनि एकदमै चेन्ज भइरहेको छ। यो ट्राभलिङ भनेको कहिले पनि रोकिने कुरा नै होइन होइन। र यो डिफ्रेन्ट कल्चर्स, मान्छेको वर्क लाइफ कस्तो हुँदो रहेछ, कसरी काम गर्नु पर्दो रहेछ भनेर सिक्न सकोस् आफ्नो देशभन्दा बाहिर गएर भनेर हामीले चाहिँ यो अब्रोड इन्टर्नसिपको कन्सेप्ट स्टार्ट गरे हो होइन। हामीले अस्ट्रिया अनि यो बहरेनबाट स्टार्ट गर्दै डिफ्रेन्ट डेस्टिनेसन्सहरूमा पठाइरहेछौँ र अहिले एट प्रेजेन्ट चाहिँ हाम्रो विद्यार्थीहरू यता जर्मनी, जापान, चाइनामा इन्टर्नसिपमा गइरहेछ। र यो इन्टर्नसिपमा जानुको चाहिँ एउटा मेन एउटा त करिकुलममै छ That is hotel म्यानेजमेन्टमा चाहिँ तपाईँको 3 वर्ष पढिसकेपछि फाइनल इयर फोर्थ इयरमा इन्टर्नसिपमा जानैपर्छ एक वर्ष। टुरिज्म म्यानेजमेन्ट पढ्दाखेरि चाहिँ 3.5 वर्ष कलेजमा पढेर 6 महिना इन्टर्नसिपमा जानुपर्छ। यो इन्टर्नसिप चाहिँ कस्तो हो भन्दाखेरि जे उनीहरूले पढेको छ नि त्यो क्लासरुमको लेक्चर, यहाँको प्र्याक्टिकल्सहरू सबै चिज चाहिँ how they can relate to the real work environment, real वर्कमा गएर कसरी रिलेट गर्न सक्दो रहेछ, वेयर do I stand र मलाई चाहिँ कुन डिपार्टमेन्ट चाहिँ हुने रहेछ भन्ने थाहा पाओस् भन्ने हिसाबले हामी इन्टर्नसिप पठाउने हो होइन। र यो इन्टर्नसिप पठाउँदा चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि उनीहरूको ऱ्याङ्किङ सिस्टम राख्छौँ कि स्टुडेन्टहरूको थ्रु आउट this time उनीहरूको डिस्पोजिसन कस्तो थियो, उनीहरूको डिसिप्लिन, उनीहरूको ग्रुमिङ, उनीहरूको एकाडेमिक रिजल्ट्सहरू भयो होइन। त्यो ओभरअल हामीले एउटा ऱ्याङ्किङ बनाउँछौँ। त्यो ऱ्याङ्किङको बेसिसमा उनीहरूलाई डेस्टिनेसन चुज गरेर हामीले इन्टर्नसिपमा पठाउँछौँ। र यो यसरी इन्टर्नसिपमा गइसकेपछि चाहिँ त्यो एउटा ओपन माइन्डेड भयो बच्चाहरू होइन, ओभरभ्यू नै चेन्ज भयो। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ अझ परिष्कृत भएर आउँछ कि।
छात्रवृत्तिको कुरा गर्दा आईएसटी कलेजले विशेष गरी एकाडेमिक स्कलरसिपलाई प्राथमिकतामा राखेको छ। विद्यार्थीले विगतमा गरेको मेहनत, हासिल गरेको जीपीए र शैक्षिक उपलब्धिलाई आईएसटीले अङ्कका रूपमा मात्रै नभएर उसको लगन, निरन्तरता र क्षमताको प्रमाणका रूपमा सम्मान गर्दै छात्रवृत्ति प्रदान गर्ने गरेको छ। उत्कृष्ट नतिजा ल्याएका विद्यार्थीले आफ्नो जीपीएका आधारमा यहाँ छात्रवृत्ति प्राप्त गर्छन्। यसका साथै आर्थिक रूपमा पछाडि परेका जेहेन्दार विद्यार्थीहरूलाई समेत कलेजले छात्रवृत्ति प्रदान गर्ने गरेको छ।
हामी कहाँ पढ्न आउँदाखेरि चाहिँ एउटा त एकाडेमिक स्कलरसिपमा हामी धेरै फोकस गर्छौँ, त्यो चाहिँ जिपिए बेस्ड स्कलरसिप हुन्छ। अनि अर्को चाहिँ नि अहिले भर्खर रिसेन्टली हाम्रो त्रिभुवन युनिभर्सिटीको सिम्याट एक्जाम भएको थियो, त्यो सिम्याटको स्कोरको बेसिसमा पनि उसले स्कलरसिप पाउँछ। सो जसले राम्रो गरेको छ उसले झन् राम्रो पाउँछ कि। त्यो चाहिँ नि हाम्रो चाहिँ सुरुदेखि नै हाम्रो चाहिँ नि पर्पस चाहिँ त्यही हो कि स्टुडेन्टको पास्ट एक्सपिरियन्स भन्दा पनि पास्ट एफर्ट र पास्ट रिजल्टलाई चाहिँ हामी एक्नोलेज गर्छौँ एउटा चाहिँ नि। र अर्को चाहिँ नि फाइनेन्सियली अलिकति पिछडिएको फ्यामिली पनि हुन्छ नि त, हो त्यस्तो फ्यामिलीको बच्चाहरूको पनि उसको चाहिँ नि रिजल्टको बेसिसमा हामीले उसलाई पनि स्कलरसिप दिन्छौँ। सो प्योरली हाम्रो चाहिँ एकाडेमिक स्कलरसिप हुन्छ।
आईएसटी कलेजको उद्देश्य विद्यार्थीलाई किताबी ज्ञानसँगै वास्तविक कार्यक्षेत्रमा आत्मविश्वासका साथ उभिन सक्ने सक्षम जनशक्तिका रूपमा तयार गर्नु पनि हो। यहाँ विद्यार्थीले त्रिभुवन विश्वविद्यालयले निर्धारण गरेको पाठ्यक्रम अनुसारको सैद्धान्तिक ज्ञानसँगै व्यवहारिक सिप र व्यावसायिक दक्षता पनि विकास गर्ने अवसर पाउँछन्। सकारात्मक सोच, अनुशासन, आत्मविश्वास, प्रभावकारी प्रस्तुतिकरण क्षमता, सञ्चार तथा बिक्री कौशल जस्ता व्यावसायिक जीवनमा आवश्यक पर्ने विविध पक्षमा विशेष ध्यान दिइन्छ।
आइएसटीमा चाहिँ हामी we don't want just to be a transit for the students के। हामीले चाहिँ नि यहाँ उनीहरू छिरिसकिसकेपछि हस्पिटालिटी इन्डस्ट्रीलाई चाहिने अथवा नेक्स्ट टाइम प्रोफेसनल हुनलाई चाहिने के के क्वालिटिजहरू छ त्यो क्वालिटिजमा एकदमै फोकस गर्छौँ। त्यो क्वालिटीमा तपाईँको पोजिटिभ एटिट्युड भयो, डिसिप्लिन भयो, तपाईँको ग्रुमिङ भयो होइन, कन्फिडेन्स भयो, आफ्नो प्रेजेन्टेसन स्किल भयो, सेलिङ स्किल्स भयो, त्यस्तोमा धेरै फोकस गर्छ। पढ्ने त पढि नै हाल्नुपर्छ होइन, प्र्याक्टिकल गर्न नै पर्छ, स्किल्स लर्न गर्न नै पर्छ, but you have to be beyond that के। त्यसले गर्दाखेरि मात्र नि त you are sellable नि त। जहाँ गएर पनि त्यो विद्यार्थी फिट होस्, जहाँ गएर पनि उसलाई चाहिँ म चाहिँ यहाँ अनफिट छु भन्ने जस्तो फिल नहोस् भन्ने हिसाबले हामी एकदमै फोकस गर्छौँ। सो ओभरअल ट्रान्सफर्मेसनमा फोकस हुन्छ आइएसटीमा चाहिँ नि। 3-4 वर्ष अगाडि आउने र आइसके 4 वर्षमा ग्रेजुएट भइसकेको पछिको त्यो प्रोग्रेसन, त्यो उनीहरूको प्रोफेसनल एट्रिब्युसनहरू त्यो सबैमा फोकस गर्छौँ।
यी नै शैक्षिक विशेषता, व्यावहारिक सिकाइ र विद्यार्थीको समग्र रूपान्तरणमा केन्द्रित शैक्षिक वातावरणले आईएसटी कलेजप्रति विद्यार्थीको आकर्षण बढ्दै गएको छ। देशका विभिन्न भूगोल र पृष्ठभूमिबाट आएका विद्यार्थीहरू यहाँ आफूलाई सुन्दर भविष्यको लागि तयार पार्न आइपुगेका छन्।
So after joining IST College, the teacher has motivated me in different ways. They has always encouraged me in each and every task in my life. Along with that, the environment in IST College is really good. The teachers are super friendly and the practicals also really good. With that, I want to thank IST for this, and I want to thank each and every person in IST. Thank you.
Experience has been very good because of the positive environment that I've been through. Yeah. And talking about the practicals, I'm getting a knowledge to prepare different type of food from different countries. For example, we are preparing food from Indian cuisines, we are preparing food from the Nepali cuisines that reflects the ethnicity and the coordination between the Students for the betterment, for oneself, for others, for each and everybody who are living in the society.
शिलापत्र।